गाइज ल म्याडम आउनुभयो, आज नयाँ स्कुटी लिन जान लाग्यो। कस्तो लागिरहेको त?
रमाइलो लागिरहेछ।
कालो नि कि सेतो?
सेतो।
प्याडल भएको कि नभएको? प्याडल भएको कि नभएको?
नभएको।
ल गाइस सल्लाहघारी आइपुग्यो। हाम्रो सिएफ मोटर त्यहाँ छ होइन। अब यताबाट यता। ल गाइस अब यहाँ हामीले हेरेको स्कुटी चाहिँ कुन हो अरे? यही हो। कस्तो छ स्कुटी? मन पऱ्यो कि परेन? सिस्टर तपाईँ पनि खिच्नु मिल्छ कि मिल्दैन? यहाँ चाहिँ नि चारवटा यो छ बाइक होइन, हामीले हेरेको चाहिँ यो भयो। दाइको तर्फबाट गिफ्ट ल जियोको। ल thank you so much है दाइ। ल ल हाम्रो यहाँ पेपर वर्क नि भयो है। कुन फोटो? ए ल ब्यागमा छ। ल यो केटी मान्छेको नाममा गर्दाखेरि अहिले सस्तो केही पर्दैन।
नै।
मालपोतमा त अलिअलि छुट हुन्छ नि।
गभर्मेन्टले ल्याएको छैन यसमा चाहिँ। तिनवटा।
तिनवटा हो।
हजुर। ल म यहाँ अनबाइङ गरिदिन्छु अनि हजुरले बल्ल बाइङ गर्नु।
ल गाइस ल स्कुटी किन्यो है। अब स्कुटी किने बराबर भयो नि त दाइ यो?
अब तपाईँको चाहिँ त्यो इनेबल गरिदिनुहोस् हजुरले। मेरोबाट हट्यो।
हजुर।
अब हजुरको चाहिँ यो मेन हामीले चलाउने पाटो भनेको यो राइटमा चलाउने हो।
हजुर। हुन्छ।
अब हामीले चलाउने भनेको तपाईँको अन अफको लागि यो भयो, होल्ड प्रेस गर्नु,
ए अँ
अन भयो। ब्लुटुथबाट अघि भने जस्तै छिट्टो रेस्पोन्स हुन्छ। वाइफाईबाट चाहिँ एकछिन टाइम लाग्छ, किनकि वाइफाईबाट डाटा सेन्ड रिसिभ हुनु पऱ्यो नि त, त्यो भयो।
हजुर।
अनि यसको एस्टिमेट तपाईँको चाहिँ 100%मा 120 किलोमिटर एस्टिमेट देखाउँछ। अब त्यो हिजो अस्ति भने जस्तै चलाउने जुन प्याटर्न र समथलको बाटोमा भयो भने तपाईँको चाहिँ त्यो रेन्ज बढ्छ। ल
यो कुन मोडमा देखाइरहेको छ यो?
यो मोड यहाँ यसमा देखाउँदैन। यसमा भनेको अर्को चार्जिङ पोर्ट हो, पावर केबल यो भयो, यो चाहिँ चार्जर।
ल है गाइज ल सोरुमबाट नयाँ स्कुटी पनि निकालियो बुढीको लागि, चलाउनु चाहिँ बुढाले हो। ल ल दाइ thank you so much है त। ल बाई। ल ल ल कान्छु। ओभरट्याक गर्नु त गाह्रै छैन क्या। कसलाई ओभरट्याक गर्ने यहाँ? कहाँबाट ओभरट्याक गर्ने क्या? ल कसलाई ओभरट्याक गर्ने? कस्तो यार हावा उडे जस्तो लागिरह है। हुन्छ होइन?
कतिसम्म जान्छ स्पिड?
हजुर कतिसम्म जान्छ?
कतिसम्म जान्छ?
यही 100सम्म जान्छ, 100 110, धेरै जाँदैन।
कति छ यसको प्राइस?
यो 4.5 लाख भर्खर लिएर आएको सोरुमबाट।
त्यही त मैले तपाईँले बाइक अर्को एउटाले नि अस्ति भोलि स्पिड कुदाएको थियो, बाइकै भेट्दैन भनेर।
पावर खतरा छ नि त, भेट्दैन हत्तपत्त अरूले।
त्यही त।
यो स्टार्टिङ पावर खतरा छ कि, इनिसियल पावर पिकअप पावर चाहिँ खतरा। अनि तर त्यही 100मा गएर 100 110मा गएर रोकिन्छ क्या। रियाक्सन त कडा आयो त, रियाक्सन त कडा आयो त। त्यहाँ सबजना पछाडि हुन्छ नि कान्छे। बाइकमा हामी यति कुद्नलाई बटार्दै गियर चेन्ज गर्दै कुदै कुदै गर्थ्यौँ होइन, अब यसमा झट्ट पारिहाल्छ। बाइकको ठुलो टायरमा बस्यो, यो सानो टायरमा कस्तो डर लागे जस्तो हुने क्या। हो यसलाई त यार कुनै कतैको केही उकालो पनि मतलब छैन होला है। जस्तो कालो नि खोज्ने कि। Hello hello. So guys, अब बुढीलाई अफिस छोडेर आइयो, अब म अफिस जाँदैछु। यसको चाहिँ नि पावर भनेको चाहिँ यति छ कि यति छ कि होइन। अब यहीँ हेरौँ ल, यसरी जान्छ कि अन्त यस्तो पावर तान्छ कि यसले। ओभरट्याक गर्न त यति सजिलो छ कि होइन, पुरै छोडिदिउँ कि नेक्स्ट लेभलको पावर छ कि यसमा। यसमा पुरै इमेजिनै गर्न सकिँदैन कि, त्यो एकदमै फिलै गर्नुपर्छ त्यसको लागि चाहिँ नि। अब यहाँ छिरौँ भने कहाँ कहाँ छिर्छ छिर्छ पुग्छ होइन, लास्टै तान्छ कि यसले। हेर ल, यहाँ हेरौँ ल ल, यस्तो तान्छ कि। ल अब ल गाइस, आजलाई यति हो ब्लग है। अब यसको बाँकी ब्लग पछि लिएर आउँला। Thank you for watching है, हेर्दै गर्नु होला। अब यसमा के के गर्नुपर्छ, के के क्वेसन छ कमेन्ट गर्नु होला। म चाहिँ नि यसको अब रिभ्यूहरू बिस्तारै ल्याउँछु। हस् त, thank you.
खै के किनेर ल्यायो त?
के अरे?
के किनेर ल्यायो त दाजु बहिनीले?
के नि के, हामी घुमेर मात्र आएको।
टाइम लस्टहरू
कुद्दो रहेछ, मस्त कुद्दो रहेछ हौ।
मस्ती कुद्छ नि। अब यो बाइक यो लिएर हेटौँडा जानुपर्छ एक दिन।
अँ।
खतरा कुद्दो रहेछ त। दामी डर लाग्यो।
त्यसको पावर धेरै कि यसको पावर धेरै?
यसको पावर धेरै रहेछ है।
कस्तो हुन्छ तिमी?
अनि यस्तो हो तानेर अनि यस्तो रहेछ। राइट, इलेक्ट्रिक बाइक भनेर हुन्छ यसलाई। कस्तो बवाल तानेको त अनि।